हैसे बोलो बोले तो हैसे। अरे ओ एक गियर झर्छ र फेरि झनै राम्रो कन्टेन्ट हुन्छ। अनि यहाँ चाहिँ हाम्रो बाख्राको पाठापाठीहरू होला सायद चाहिँ, मलाई जहाँसम्म लाग्छ। यहाँ देख्न सक्नुहुन्छ दाउरा राख्ने ठाउँ, अनि यस्तो बबाल तरिकाले बनाउँदैछौँ।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आराम हुनुहुन्छ होला।
फोन देखायो।
सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू होइन। अनि आफ्टर लङ टाइम म चाहिँ आइरहेको छु, किनकि मेरो फोन बिग्रेर तनाव भइरहेको थियो। अनि मेरो चाहिँ अनबक्सिङको भिडियो बनाउँ भनेको त्यो पनि भ्याइएन हो। हिजो आधी पुर्याइराखेको त्यो पनि भएन। अनि कति 22 दिन भयो आज, हिजो 21 दिन देखेको थिएँ, 22 दिन भएको छ होइन मैले नबनाएको चाहिँ भिडियो नआएको। अनि यहाँ चाहिँ टक्कसँगले यो तरिकाले काम चलिरहेको छ। आज हाम्रो काम भनेको यही दाउरा लानुपर्ने हुन्छ, तर यसले हिजोदेखि जाँडो आधी बोकेर कुद्दैछ। निकै ठग चाहिँ ठगै छ यो मान्छे होइन। अब हेरौँ, हेर न यसले मलाई
दिन दिन दिन।
होइन हौ, त्यो मलाई नै चाहिन्छ हौ। अझै हालै हाल्नु चाहिँ हाम्रो दामी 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 देखिनु खोज्छ क्या होइन नयाँ फोनबाट त। हेट त कपाल काट्छस् केटा? यसले त जान्दैन हौ, म फेरि फिटीमै पुग्ने बेला हो। सो त्यही नै हो। अब आजको काम भनेको चाहिँ यस्तै छ। अनि यत्रो ज्याकेट लगाएर आइयो होइन, भरे लास्टै काँध पनि खान्छ, काँध त खाँदैन डढालो पो खान्छ, त्यही भएर ल्याइयो। अब यसको चाहिँ 12 बज्ने भयो, त्यो त आफै आफै जान, मेरो नै हालिदिन्छ होला होइन।
हालिदिन्छु।
ए ल हालिदिनु त, यसो भए हालिदिन्छु भने अलि अब म उठ्ने कुरो पनि भएन। हँ मात्रै अन्ली टक्कसँगले मैले चाहिँ यिनीहरू लगेर जानुपर्ने हुन्छ। अब मेरो पनि 12 बज्छ यार, तर मेरो त अलिक थोरै अट्छ, टेन्सनै गर्नु पर्दैन, टेन्सन गर्ने का नहीं हे। तर यहाँ तल छ नि हौ अझै यार, छेट साइको बनाउने त त्यहाँ पो छ त अझै।
म चाहिँ भन्दैन त्यता जान्छु, यो चिसो बस्दिनँ।
त्यसो चाहिँ नगर हेर केटा, सँगै बोक्नुपर्छ। त अलिकति धेरै बोक्छस् र मलाई आँटाउँछ। म त यही हो, एक अँगालो जति लाने, अरू त केही नै छ र। ल
अब हेर्नु अनुहार हेर्नु।
अनि कस्तो अनि पहेँलो दाँत छ त नि,
हेर्न।
सुनै सुनको लागि क्या हो। ल छिटो यसले अझ हेर न, बलहरू सो गर्नु थाल्यो हो अब। ओके के गर्छ हौ? ल गाडी गइसकेको छ हाम्रो चाहिँ फोर व्हिलवाला, र हल्लिँदैन त गाडी त होइन। ओइ के गर्छ? ल हुन्छ नि त। ओहो तेरिका भुइँचालो गयो। ओए आम्मा हो, अरू पनि थप्नु कि?
ल
ल त यही हालिदिन्छु तपाईँलाई खुस्केलास। एक गियरमा चढ्छ माथि, यस्तो उकालो लानुपर्ने छ। लु जा केटा, ओके
ल यही
ल गयो।
अगाडि
यो हँसिया चाहिँ किन लिएर आएको तैँले?
ऊ पर चाहिँ बस्नुपर्छ नि।
जान जा, यहीँबाट देखिहालिन्छ नि दामी तरिकाको। ल मेरो पनि छ त साँच्ची। के गर्छ होला भनेको त। ल यहाँ चाहिँ फुल लोड गाडी आउँदैछ, फोर व्हिल आएर फोर व्हिलवाला एक गियरमा तोप्दैछ, हेरौँ अब। उफ। है। ओके आइज, बिस्तारो बिस्तारो बाटो जस्तो छ होइन।
त उकालो जान सक्दैन होला होइन, डाइरेक्ट पुगिन्थ्यो नि। भरे चाहिँ बाटो बनाउँछु होला म सायद चाहिँ। ल साथीहरू, टक्कसँगले हामी चाहिँ अहिले होइन यस्तो चर्को घाममा पछाडि देख्न सक्नुहुन्छ, तर त्यति साह्रो चाहिँ छैन होइन। जस्ट अहिले चाहिँ हामी 4-5 भारी बोकेर बसिरहेछौँ होइन। अनि बबाले गर्मी भइरहेछ। अनि तपाईँहरूलाई म देखाउन चाहन्छु तल कुन तरिकाले हामी काम गर्दैछौँ भनेर होइन। आजको उफ लास्ट बबाल घाम लागेको छ। अनि बिजाउने भएकोले होइन दाउरा बोक्दाखेरि। अरे यो त हिँडेछ कि हिँडेछ, हिँडेछ साथी, यो चाहिँ हिँडिसकेको छ होइन। अनि म देखाउँछु तपाईँहरूलाई कि यो हिँड्यो कि हिँडेन। हिँड्यो, यो त हिँडिसकेछ। यहाँ देख्न सक्नुहुन्छ दाउरा राख्ने ठाउँ। अनि यस्तो बबाल तरिकाले बनाउँदैछौँ। उफ, तर यस्तो बबाल चिसो भएर है यहाँ चिर्दै पनि छौँ अलिअलि नभए भ्याएको बेला होइन। अनि यहाँ टक्कसँगले त्यहाँ माथिसम्म त्यहाँनिर लगाएर चाहिँ लाउँदैछौँ हामी। अनि यहाँ चाहिँ हाम्रो बाख्राको पाठापाठीहरू होला सायद चाहिँ, मलाई जहाँसम्म लाग्छ। ओइ हेर ओ बहिनी, ऊ त्यहाँ छ पाठा, यहाँ छ पाठी, यो र यो चाहिँ दिदीबहिनी, त्यो चाहिँ एक्लो राज। ओइ अरे के पो गर्छ यार, यिनीहरूलाई सँगै राखेर तनाव हुने भयो यार। अरे बच्चालाई पनि त्यस्तै हाने हाने गर्छ यार। अनि एउटा अर्को त्यहाँ छ। अब म पनि लाग्नुपर्ने हुन्छ होइन। यो कपाललाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि अब कपाल काट्नु पनि भ्याइएको छैन, त्यति साह्रो मलाई प्रब्लम पनि पारेको छैन, काट्नु चाहिँ पर्ने हो। तर जस्ट मैले काट्नु नभएको अवस्था मैले कहाँ राखेँ हौ, मेरो सेफ्टी भित्र राखेको छु सायद चाहिँ। उफ, कति टन छ क्या जेरोमा? हँ
मेरो अन्त छ नि 100।
100 छ। ल ठिक छ, यसको गाडीले चाहिँ 100 तानेछ। अब यसले लगाइदियो भने चाहिँ हैरान हुन्छ हेर नि त। हेरौँ न त अब हैरान भएको पनि। आठ खतरा खतरा लगाइदिनु पऱ्यो नि फेरि बब्बाल। त पिकअप भने म त फेरि ट्रक हो केटा,
ल अन्त ल।
त पिकअप भने म त ट्रक हो, त डोजर भने त म त भ्याक्कै हो नि फेरि। अरे निकै बोलिहाल्यो क्या, ल ल भन्छ त्यसले त, चित्त दुखाए जस्तो छ है साथीहरूले, बोल्दैन त नि, चित्त दुखाएर भरे दाउरा हालेको जस्तो गरेर ढुङ्गा ढुङ्गा हालिदियो भने त यसले त नि जस्तो छ। पसिना आयो,
यसो गरेको छ होला भनेर होइन।
ढुङ्गा हालिदिइराख्नु। राइट।
हो अब कान्छा हो, कान्छाले के काम गर्छ त भन्दा दाउरा बोक्ने काम गर्छ।
ए कत्रो कत्रो, म आफै कत्रो कत्रो दिँदैछु बौला जस्तो, सानो सानो यस्तोहरू दिनुपर्ने। ओ यस्तो खाँदेर हालिदिँदो रहेछ नि त, अनि मेरो त परान जाँदो रहेछ नि त। अनि हैँसे बोलो बोले त हैँसे। अरे अरे ओ एक गियर हेट, यो केटोलाई चाहिँ मान्नै पर्छ। अब मेरो यस्तो छ, यसले हालिदिएको त हल्लिनै पर्ने हो।
लु
म थाहा पाइहाल्छु नि के छ कन्डिसन। चढ्यो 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 चढ्यो। ए लु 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 लु, यसले आज बचाउने भयो नि, बोटे बचाउने भयो। उफ, माथि गएर टिपी ल्याउने अरे यसले चाहिँ होइन।
जानु सक्दिनँ क्या
त्यहीँभरि कति धेरै छ, त्यहीँभरि कति कहाँ हिँडेको अरे त्यो उकालो न उकालो ठाडो हिँड्यो झन्।
को
यो आल्चाको बोट क्या यस्तो, त्यता पो समात्दैछ। झर्छ र फेरि झनै राम्रो कन्टेन्ट हुन्छ।
ए तेरो चाहिँ कन्टेन्ट
अनि मान्छे जान्छ जान्दिनँ म त, फेरि रेकर्ड गर्न आइहाल्छु सोधपुछ गर्नु।
खान्छ।
त्यो त मलाई भरोसा नगर। ल ल गयो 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 गयो। ए लु बिस्कुट खाने पाइयो। ए गाह्रो म ट्याप ट्याप झ्याप्प झ्याप्प समात्छु।
एउटा मात्रै झार,
म अब भेटी।
एउटा मात्रै झार भनेको, एउटा एउटा झार न। ल अब चाहिँ हो त्यही भाच्चा दिमाग लाउँछ नि। उफ, केहरू खानु मनपर्छ भन्छ भन्छ, यस्तो गोजीमा पो हाल्दो रहेछ। एउटा झारिदिइहाल न, एउटा खाइहाल्छु म, एउटा खाइहाल्छु।